ओम शान्ति। आज 29 अगस्त 2025 भाद्र 13 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, आफ्नो सेफ्टीको लागि विकार रूपी मायाको पन्जाबाट, आफ्नो सेफ्टीको लागि विकार रूपी मायाको पन्जाबाट सदा बचेर रहनु छ। आफ्नो सुरक्षा गर्नु छ भने यो पाँच विकार रूपी मायाको पन्जाबाट के गर, आफूलाई बचाइराख। आफ्नो सेफ्टीको लागि विकार रूपी मायाको पन्जाबाट सदा बचेर रहनु छ। देह अभिमानमा कहिल्यै आउनु हुँदैन। देह अभिमानमा कहिल्यै आउनु हुँदैन। प्रश्नमा छ, पुण्य आत्मा बन्नको लागि, पुण्य आत्मा बन्नको लागि बाबाले सबै बच्चाहरूलाई कुन मुख्य शिक्षा दिनुहुन्छ? पुण्य आत्मा बन्नको लागि बाबाले सबै बच्चाहरूलाई कुन मुख्य शिक्षा दिनुहुन्छ? कुन शिक्षा? सदा शिव बाबाको श्रीमतमा चलिराख। अरू यादको यात्रा सदा रहिरहोस्, हैन? बाबाको याद सदा आइराखोस्। आत्मअभिमानी स्थितिको अभ्यास गर। देह सम्झ्यो त फेरि पुण्य आत्मा बन्न सकिँदैन। त्यसैले आत्म सम्झनेको अभ्यास पुरा पुरा गरिराख। उत्तरमा छ, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पुण्य आत्मा बन्नु छ भने, पुण्य आत्मा बन्नु छ भने पहिलो श्रीमतमा सदा चलिराख। बाबाको मर्यादा नछोड, श्रीमतमा सदा चलिराख, श्रीमतमा सदा चलिराख। यादको यात्रामा गफलत नगर, यादको यात्रामा गफलत नगर। दोस्रा, आत्म अभिमानी बन्ने पूरा पूरा पुरुषार्थ गरेर, आत्म अभिमानी बन्ने पूरा पूरा पुरुषार्थ गरेर काम महाशत्रुमाथि जित प्राप्त गर। आत्म सम्झ, देहको भान भुल, तब त्यो काम विकारलाई जित्न सक्छु, हैन? काम महाशत्रुमाथि जित प्राप्त गर। आत्म अभिमानी बन्ने पूरा पूरा पुरुषार्थ गरेर काम महाशत्रुमाथि जित प्राप्त गर। यही समय हो पुण्य आत्मा बनेर, यही समय हो पुण्य आत्मा बनेर यस दुखधामबाट पार सुखधाममा जाने। अहिलेकै समय मेहनत यही समयमा गर्नु छ, किनकि बाबा भन्नुहुन्छ कि बच्चे पुण्य आत्मा बन्नेको समय, दुखधामबाट सुखधाममा जानेको समय केवल यही सङ्गमयुगको समय हो। त्यसैले यो समयलाई गफलत नगरिकन सदा श्रीमतमा चलिराख, बाबाको याद गरिराख, आत्मा अभिमानी बन्नेको अभ्यास गरिराख। फेरि एकपटक बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पुण्य आत्मा बन्नु छ भने पहिलो श्रीमतमा सदा चलिराख, यादको यात्रामा गफलत नगर। दोस्रा, आत्म अभिमानी बन्ने पूरा पूरा पुरुषार्थ गरेर काम महाशत्रुमाथि जित प्राप्त गर। यही समय हो पुण्य आत्मा बनेर यस दुखधामबाट पार सुखधाममा जाने। ओम शान्ति। बाबाले नै दिनहुँ बच्चाहरूसँग सोध्नुहुन्छ, शिव बाबाको लागि यस्तो भनिँदैन, बाल बच्चावाला हुनुहुन्छ। आत्माहरू त अनादि छन् नै, बाबा पनि हुनुहुन्छ। यस समय जबकि बाबा र दादा दुवै हुनुहुन्छ, तब नै बच्चाहरूको सम्हाल गर्नुपर्छ। कति बच्चाहरू छन् जसको सम्हाल गर्नुपर्छ, एक एकको चार्ट राख्नुपर्छ। जस्तै लौकिक पितालाई पनि फिक्र रहन्छ नि, सम्झन्छन् हाम्रो बच्चा पनि यो ब्राह्मण कुलमा आइदिए राम्रो हुन्थ्यो, हाम्रा बच्चाहरू पनि पवित्र बनेर पवित्र दुनियाँमा चलुन्, कतै यो पुरानो मायाको नालीमा बगेर नजाउन्। बेहदको बाबालाई बच्चाहरूको फिक्र रहन्छ हैन। दुनियाँमा पनि आफ्नो लौकिक पितालाई बच्चाहरूको कति चिन्ता रहन्छ कि कहीँ कतै गलत बाटोमा नजाउन् हैन, राम्रो बाटोमा आउन्, सत्मार्गमा आउन्। बाबा भन्नुहुन्छ कि मलाई त झन् बेहदको बाबालाई त बच्चाहरूको कति फिक्र रहन्छ हैन, कहीँ कतै बच्चाहरू अलमलमा परेर कहीँ कतै नफसुन् हैन, विकारमा नफसुन्। कति सेन्टरहरू छन्, कुन बच्चालाई कहाँ पठाउने जो सेफ्टीमा पनि रहुन्। आजकल त सेफ्टी पनि धेरै मुस्किल छ हैन, दुनियाँमा सुरक्षित रहन धेरै मुस्किल छ हैन। त्यसैले बाबा भन्नुहुन्छ कि मलाई पनि त चिन्ता छ, दुनियाँमा कुनै पनि सेफ्टी छैन। स्वर्गमा त हेर हरेकको सेफ्टी छ, यहाँ कसैको सेफ्टी छैन। कतै न कतै विकार रूपी मायाको पन्जामा बच्चाहरू फसिहाल्छ, काहीँ न काहीँ मायाले के गरिदिइहाल्छ, समातिदिइहाल्छ हैन, अनि बच्चाहरू फसिहाल्छन्। बाबा भन्नुहुन्छ कि सुरक्षा काहीँ पनि छैन। सत्यको सङ्गत अहिले तिमी आत्माहरूलाई यहाँ पढाइ मिलिरहेको छ, सत्यको सङ्गत पनि यहाँ छ। यही दुःखधामबाट पार सुखधाममा जानु छ, किनकि अब बच्चाहरूलाई थाहा भएको छ दुःखधाम के हो, सुखधाम के हो। अब बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ कि बच्चे अब त तिमीलाई ज्ञान छ नि त, दुःखको दुनियाँ कस्तो हुन्छ, सुखको दुनियाँ कस्तो हुन्छ हैन, आफैले फरक छुट्याऊ। अब पनि त्यो दुनियाँमा तिमीलाई फस्नु छैन, त्यो विकारको वशमा पर्नु छैन। अवश्य अहिले दुःखधाम छ। हामीले पाप धेरै गर्यौं र त्यहाँ पुण्य आत्माहरू नै रहन्छन्। हामीलाई अहिले पुण्य आत्मा बन्नु छ। अहिले तिमी हरेकले आफ्नो 84 जन्मको इतिहास भूगोल जानेका छौ। दुनियाँमा कसैले पनि 84 जन्मको इतिहास भूगोल जान्दैनन्। अहिले बाबाले आएर सारा जीवन कहानी सम्झाउनु भएको छ। अहिले तिमीलाई थाहा छ हामीले पुरा पुण्य आत्मा बन्नु छ यादको यात्राबाट। यसमा नै धेरै धोका खान्छन् गफलत गर्नाले। बाबा भन्नुहुन्छ यस समय गफलत गर्नु राम्रो होइन, श्रीमतमा सदा चल्नु छ। बच्चाहरूले धेरै समय त्यत्तिकै फाल्तुमा गफलत गरेर बिताइदिन्छन्। बाबा भन्नुहुन्छ कि यो समयमा तिमीलाई गफलत गर्नु राम्रो होइन, सदा बाबाको श्रीमतमा चलिरहनु छ, लापरवाही गर्नु छैन। त्यसमा पनि मुख्य कुरा हुन्छ एक त यादको यात्रामा रहने, दोस्रो काम महाशत्रुमाथि जित पाउनु छ। बाबालाई सबैले पुकार्छन् किनकि उहाँबाट शान्ति र सुखको वर्षा मिल्छ आत्माहरूलाई। पहिला देह अभिमानी थियो, त्यसैले केही थाहा हुँदैन थियो। अहिले बच्चाहरूलाई आत्म अभिमानी बनाइन्छ। नयाँलाई पहिला पहिला एक हदको, दोस्रो बेहदको बाबाको परिचय दिनु छ। बेहदको बाबाबाट स्वर्ग प्राप्त हुन्छ, हदको पिताबाट नर्क प्राप्त हुन्छ। बच्चा जब बालिक बन्दछन् तब प्रोपर्टीको हकदार बन्दछन्। अब समझ आउँछ, बिस्तारै बिस्तारै मायाको अधीन बनिहाल्छन्। ती सबै हुन् रावण राज्य, विकारी दुनियाँको रसम रिवाज। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो दुनियाँ बदलिँदैछ। यो पुरानो दुनियाँको अब विनाश भइरहेको छ। एक गीतामा विनाशको वर्णन छ, अरू कुनै शास्त्रमा महाभारत महाभारी लडाईँको वर्णन छैन। गीताको नै हो यो पुरुषोत्तम सङ्गम युग। गीताको युग अर्थात् आदि सनातन देवी देवता धर्मको स्थापना हैन। यही समय हो जब यो पुरानो दुनियाँ परिवर्तन भएर नयाँ दुनियाँ स्थापना हुँदैछ। बाबाले भन्नुहुन्छ कि जति पनि तिमीले सुनेका थियौ गीतामा हैन, महाभारतको युद्धमा यस्तो हुन्छ उस्तो हुन्छ, अब बाबा भन्नुहुन्छ कि बच्चे त्यो अहिलेको समय चलिरहेको छ।
आदि सनातन देवी देवता धर्मको स्थापनाको लागि। गीता हो देवी देवता धर्मको शास्त्र। त्यसैले यो गीताको युग हो, जबकि नयाँ दुनियाँ स्थापना भइरहेको छ। मनुष्यलाई पनि बदल्नु छ, मनुष्यबाट देवता पनि बन्नु छ, हैन? यही मानिसलाई बदल्ने, आफ्नै स्वभाव संस्कार बदल्ने, हैन? बाबा भन्नुहुन्छ कि यही मनुष्यहरूलाई बदलिएर देवता बनाउनु छ। नयाँ दुनियाँमा अवश्य दैवी गुण भएका मनुष्य चाहिन्छन्। यी कुराहरू दुनियाँले जान्दैनन्। उनीहरूले कल्पको आयुको समय धेरै दिएका छन्। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ। तिमीले बुझेका छौ, अवश्य बाबाले हामीलाई पढाउनुहुन्छ। श्रीकृष्णलाई कहिल्यै बाबा, टिचर वा गुरु भन्न सकिँदैन। श्रीकृष्ण टिचर हुन् भने कहाँबाट सिके? उनलाई ज्ञान सागर भन्न सकिँदैन। अहिले तिमी बच्चाहरूले ठुला मानिसलाई पनि सम्झाउनु छ, आपसमा मिलेर राय गर्नु छ। सर्भिसको वृद्धि कसरी हुन सक्छ? विहङ्ग मार्गको सर्भिस कसरी हुन सक्छ? ब्रह्मकुमारीहरूको लागि यति हंगामा गर्दछन्, फेरि पछि बुझ्नेछन् यी त सच्चा रहेछन्, बाँकी दुनियाँ त झुटो हो। त्यसैले सत्यको डुङ्गालाई हल्लाइरहनेछन्। तुफान पनि आउनेछ। तिमी डुङ्गा हौ जो पार जानु छ। अहिले त बुझेका छैनन्। बाबा भन्छ कि अनेक कुराको आरोप लगाइरहन्छन्, तर पछि यसरी बुझ्नेछन् र सबैले भन्नेछन् सत्य त आखिर यही हो, बाँकी सबै दुनियाँ के छ? झुटा छ, हैन? त्यसैले सत्यको नाउँ हेल्छ डुल्छ, तर कहिल्यै पनि डुब्दैन। तिमीलाई थाहा छ हामीलाई यो मायावी दुनियाँबाट पार जानु छ। सबैभन्दा पहिलो नम्बरमा तुफान आउँछ देह अभिमानको, त्यो हो सबैभन्दा खराब। यसले नै सबैलाई पतित बनाएको छ। त्यसैले बाबा भन्नुहुन्छ काम महाशत्रु हो। यो मानौ धेरै तेज तुफान हो। कसैले त यसमाथि जित पाएका छन्, गृहस्थ व्यवहारमा गएका छन्, फेरि कोसिस गर्दछन् बच्नेको। कुमार कुमारीको लागि धेरै सहज छ। त्यसैले नाम पनि गाइएको छ कन्हैया। यति कन्याहरू अवश्य शिव बाबाका होलान्। देहधारी श्रीकृष्णका त यति कन्याहरू हुन सक्दैनन्। अहिले तिमी यो पढाइबाट पटरानी बनिरहेका छौ। यसमा पवित्रता हो मुख्य, हैन? दुनियाँमा गएर फेरि फर्केर आएर फेरि पवित्र बन्नेको मेहनत गर्नुभन्दा बाबा भन्नुहुन्छ कि बच्चे तिमी कुमार कुमारी छौ त बाबाको बनिहाल, हैन? किनकि मुख्य के छ यहाँ? पवित्रताको कुरा छ। त्यो अपवित्र दुनियाँमा फेरि किन फस्छौ, हैन? जानी जानी फसेर फेरि किन फर्केर आउँछौ? त्यसैले बाबा भन्नुहुन्छ कि मुख्य कुरा त यहाँ पवित्रताको छ। आफूलाई हेर्नु छ, यादको चार्ट ठिक छ या छैन। बाबाको पासमा कसैको 5 घन्टाको, कसैको 2 घन्टाको, कसैको 3 घन्टाको चार्ट आउँछ। कसैले त लेख्दा पनि लेख्दैनन्, धेरै कम याद गर्दछन्। सबैको यात्रा एकरस हुन सक्दैन, हैन? कसैले 2 घन्टा, कसैले 5 घन्टा, कसैले 3 घन्टा। बाबाले भन्छ कि कसैले त त्यति पनि गर्दै गर्दैन, यादै गर्दै गर्दैन, कसैले कति पनि लेख्दा पनि लेख्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ कि सबैको स्थिति एकरस हुन सक्दैन। अझ धेरै बच्चाहरू वृद्धि हुनेछन्। हरेकले आफ्नो चार्ट हेर्नु छ, म कहाँसम्म पद पाउन सक्छु, कहाँसम्म खुसी छु, मलाई सदैव खुसी किन हुँदैन, जबकि उच्चभन्दा उच्च बाबाको म बनेको छु। चेकिङ गर कि मलाई यति खुसी किन छैन, जो शिव बाबाले मेरो प्रति सोच्नु भएको छ म किन बन्न सकेको छैन, म कहाँसम्म खुसी छु, हैन? बाबा भन्नुहुन्छ कि यो चेकिङ गर, यति उच्च बाबा मिल्नु भएको छ फेरि पनि म भने जस्तो किन बन्न सकेको छैन। आफूले आफैलाई चेकिङ गर। ड्रामा अनुसार तिमीले भक्ति पनि धेरै गर्यौ। भक्तहरूलाई फल दिनको लागि बाबा आउनु भएको छ। रावण राज्यमा विकर्म हुन्छ नै। तिमी पुरुषार्थ गर्छौ सतप्रधान दुनियाँमा जाने। जसले पुरुषार्थ गर्दैनन् उनीहरू सतोमा आउनेछन्। सबैले कहाँ यति ज्ञान लिन्छन् र सन्देश अवश्य सुन्नेछन्, फेरि जहाँ पनि हुनेछन्। त्यसैले कुना कुनामा जानुपर्छ। बेलायतमा पनि मिसन जानुपर्छ। जस्तै बौद्धहरूको, क्रिश्चियनहरूको यहाँ कति मिसन छ, दोस्रो धर्मकाहरूलाई आफ्नो धर्ममा ल्याउनेको कति मिसन गरिरहन्छन्। अब तिमीले पनि सम्झाउनु छ, वास्तवमा हामी देवी देवता धर्मका थियौँ, हैन?
परिवर्तनको लागि कति किसिमको मिसन गर्छन्, हैन। अब बाबा भन्नुहुन्छ कि तिमीले पनि सम्झाऊ कि वास्तवमा हामी ओरिजिनल हामी कहाँका थियौँ? देवी देवता धर्मका थियौँ, हैन। हाम्रो पूर्वज देवी देवता हुन्, हैन। हामी पनि पहिला देवी देवता थियौँ, अब हिन्दू धर्मका बनेका छौँ। तिम्रो पासमा धेरै जसो हिन्दू धर्मकाहरू आउनेछन्, उनीहरू पनि जो शिवका, जो देवी देवताका पुजारी होलान् उनीहरू आउनेछन्। जस्तै बाबाले भन्नुभयो राजाहरूको सेवा गर, उनीहरू प्राय देवताहरूका पुजारी बन्दछन्, उनीहरूको घरमा मन्दिर रहन्छ, उनीहरूको पनि कल्याण गर्नु छ। तिमीले पनि सम्झ, हामी बाबाको साथमा दूर देशबाट आएका छौँ। बाबा आउनु भएको छ नयाँ दुनियाँ स्थापना गर्न। तिमीले पनि गरिरहेका छौ। जसले स्थापना गर्नेछन् उनीहरूले पालना पनि गर्नेछन्। भित्र नशा रहनुपर्छ। हामी शिव बाबाको साथमा आएका छौँ दैवी राज्य स्थापना गर्न, सारा विश्वलाई स्वर्ग बनाउन। आश्चर्य लाग्छ यो देशमा के के गरिरहन्छन्, पूजा कसरी गर्दछन्। नवरात्रिमा हेर देवीहरूको कसरी पूजा गरिरहन्छन्, हैन त। 9 दिनसम्म पूजा गर्यो गर्यो गर्यो, त्यसपछि पछि फेरि लास्टमा गयो सेलायो सक्यो, हैन। बाबा भन्नुहुन्छ कि हेर त दुनियाँमा भक्तमा कति चलन छ, हैन, भक्ति मार्गमा कति किसिमको चलन छ, नवरात्रिमा कति पूजा गर्छन्, रात्रि छ भने फेरि दिनमा किन पूजा गरिरहन्छन्। तिम्रो एउटा गीत छ नि, क्या कौतुक देखा, माटोको पुतला बनाएर श्रृङ्गार गरेर त्यसको पूजा गरिरहन्छन्। फेरि त्यससँग दिल यति धेरै लाग्छ, जो जब डुबाउन थाल्दछन् तब फेरि रुन सुरु गर्छन्, हैन त। गर्यो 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 लास्टमा, जस्तो अहिले गणेश चतुर्थी, हैन, कति गरेर भित्री आए, कति गरेर श्रद्धाको साथ भित्री आए, हैन, एउटा घरको सदस्य जस्तै गरेर पछि फेरि लैदियो डुबाइदियो। त्योसँग दिल यति धेरै लाग्यो त्यो माटोको उसँग, हैन, त्यो पत्थरसँग, फेरि के गर्न थाल्छ, रुन थाल्छ, हैन। भनेपछि श्रद्धा भक्तहरूको हेर्नु त कति छ। बाबा भन्नुहुन्छ कि बच्चे तिमीलाई त खुद त्यस्तै बन्नु छ, भनेपछि मेहनत कति गर्नु छ होला, हैन। पछि फेरि रुन थाल्छन्। मनुष्य जब मर्दछन् तब अर्थीलाई पनि लैजान्छन्, हरिबोल हरिबोल भनेर डुबाइदिन्छन्। जान्छन् त धेरै नै, नदी त सदैव छ। तिमीलाई थाहा छ यो जमुनाको किनार थियो जहाँ रासविलास गर्दथे, त्यहाँ त ठुला ठुला महल बनाउँछन्, तिमीले नै गएर बनाउनु छ। जब कोही ठुलो परीक्षा पास गर्दछन् तब उनीहरूको बुद्धिमा चल्दछ, पास भएर फेरि यो गर्नेछु, भवन बनाउनेछु। तिमी बच्चाहरूलाई पनि ख्याल राख्नु छ, हामी देवी देवता बन्छौँ, अब हामी आफ्नो घर जानेछौँ। घरलाई याद गरेर खुसी हुनुपर्छ। मनुष्यले यात्रा गरेर घर फर्किँदा खुसी हुन्छ। हामी अब घर जान्छौँ जहाँ जन्म भएको थियो। हामी आत्माको पनि घर हो मूल वतन, यसमा कति खुसी हुनुपर्छ, हैन। तिमीलाई त रुनुपर्ने आवश्यकता छैन, हैन। जसरी अहिले गइरहेछन् यी सबै तरिका, जसरी म पनि के गर्नु छ, एक दिन फर्केर जानु छ, हैन। खुसी खुसी मेरो घर मेरो मूल वतन हो, अब मलाई फर्किएर जानु छ। मनुष्यले यति भक्ति गर्छन् मुक्तिको लागि, तर ड्रामामा पार्ट यस्तो छ जो फेरि फर्किएर जान कसैलाई पनि मिल्दैन, हैन। मुक्ति कसैलाई पनि मिल्न सक्दैन। फर्केर जसरी नै यही दुनियाँमा फेरि आफ्नो पाठ खेल्न जरुर आउनुपर्छ। तिमीलाई थाहा छ उनीहरूले आधा कल्प पाठ अवश्य खेल्छन्। हाम्रो अब 84 जन्म पुरा हुन्छ, अब फर्केर जानु छ, फेरि राजधानीमा आउनेछौँ। बस घर र राजधानी याद छ। यहाँ बस्दा पनि कोही कोहीलाई आफ्नो कारखाना आदि याद आइरहन्छ। जस्तै हेर बिरला छन्, कति उसको कारखानाहरू छन्, सारा दिन उसलाई कारखानाकै ख्याल रहिरहन्छ। उनलाई भन बाबालाई याद गर भनेमा उनलाई कति बाधा पर्छ। घरिघरि काम धन्दा नै याद आइरहन्छ। सबैभन्दा सहज छ माताहरूलाई, त्योभन्दा पनि कन्याहरूलाई, हैन। कारखाना छ, उद्योग छ, आफ्नो व्यापार बिजनेस छ, त फेरि घरिघरि बुद्धि के गर्छ, त्यसैतर्फ गइरहन्छ, हैन। फेरि बाबाको याद गर्न मुस्किल हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि माताहरूलाई कति सजिलो छ, हैन, काम धन्दा गर्दै पनि बाबाको याद गर। त्योभन्दा पनि कन्याहरूलाई, हैन, जो कुनै बन्धनमा फँसेका नै छैनन्, बाबाको याद कति सजिलो गर्न सक्छौ।
जीवन छँदै मर्नु छ, सारा दुनियाँलाई बिर्सनु छ। तिमीले आफूलाई आत्मा सम्झेर शिवबाबाको बन्छौ, यसलाई जीवन छँदै मर्नु भनिन्छ। देहसहित देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झेर शिवबाबाको बन्नु छ। शिवबाबालाई नै याद गरिरहनु छ, किनकि पापको बोझ शिरमा धेरै छ। दिल त सबैको हुन्छ। हामी जीवन छँदै मरेर शिवबाबाको बनौँ, शरीरको भान नरहोस्। हामी अशरीरी आएका थियौँ, फेरि अशरीरी बनेर जानु छ। बाबाको बनेका छौ भने बाबा सिवाय दोस्रो कोही पनि याद नरहोस्। जीवन छँदै मर्नेको अभ्यास गर्नु छ। तिमी बाबाको बन्यौ त बाबा बाहेक अरू कसैको पनि याद नरहोस्। यस्तो छिट्टै भयो भने फेरि लडाईँ पनि छिट्टै लाग्नेछ। बाबाले कति सम्झाउनुहुन्छ, हामी त शिव बाबाका हौँ, हामी त्यहाँका रहनेवाला हौँ, यहाँ त कति दुःख छ। अहिले यो अन्तिम जन्म हो। बाबाले बताउनु भएको छ, तिमी सतप्रधान थियौ तब अरू कोही पनि थिएन, कति धनवान पनि थियौ। हुन त यस समय पैसा कौडीको बराबर छ, यो त केही पनि होइन, कौडी नै हुन्। यो सबै अल्पकाल सुखको लागि हो। बाबाले सम्झाउनु भएको छ, भूतकालमा दान पुण्य गरेका छौ भने पैसा पनि धेरै मिल्दछ, फेरि दान गर्दछन्, तर यो केवल एक जन्मको कुरा हो, हैन? छन त यहाँ तिमीसँग अथाह धन सम्पत्ति छ। बाबा भन्नुहुन्छ कि पहिला धेरै दान पुण्य गर्यौ, त्यसको रिटर्नमा अहिले तिमीलाई अथाह छ, तर यो सबै के को लागि छ? केवल यही एक जन्मको लागि मात्रै छ। यहाँ त जन्म जन्मान्तरको लागि धनवान बन्नु छ। जति ठुलो कहलाउनु त्यति ठुलो दुःख पाउनु। जसलाई धेरै धन छ उनीहरू धेरै नै फसेका पनि छन्, हैन त? जति ठुलो व्यक्ति भनेर कहला छ उसलाई त्यति धेरै दुःख छ कि छैन? छ। त्यति धेरै झन्झट छ, फुर्सद भनेपछि कहिल्यै छैन, हैन? त्यसरी बाबा भन्छ कि जसको पास धेरै धन छ उनीहरू झन् धेरै फसेका छन्, कहिल्यै एक ठाउँमा टिक्न सक्दैन, फुर्सद कहिले हुन्छ? हुँदैन, हैन? बाबा भन्छ कि झन् कहिले एक ठाउँ टिक्न सक्दैनन्। कोही साधारण गरिब छ भने सरेन्डर हुनेछन्, धनवान कहिले सरेन्डर हुँदैनन्। उनीहरू कमाउँछन् नै छोरा नातिको लागि कि हाम्रो कुल चलिरहोस्, आफू त्यो घरमा आउनेवाला छैनन्। छोरा नातिहरू आउन् जसले राम्रो कर्म गरेका छन्, जस्तै धेरै दान जो गर्दछन् उनीहरू राजा बन्दछन्। तर एभर हेल्दी त कोही पनि छैन। धन सम्पत्ति त धेरै छ तर स्वास्थ्य छ छैन, हैन? स्वस्थ त कोही पनि छैन। बाबा भन्नुहुन्छ कि एभर हेल्दी त यहाँ कोही पनि छैन। राजाई पाए त के भयो, अविनाशी सुख त छैन। यहाँ हरेक कदममा दुःख नै दुःख छ, हैन? जति धन सम्पत्ति भए पनि बाबा भन्नुहुन्छ कि शरीरको दुःख त छ, हैन? हेल्थको दुःख त छ, सबैलाई स्वास्थ्यको समस्या त छँदैछ, तर एभर हेल्दी छैनन्। त्यहाँ सबै दुःख दूर हुन्छन्। बाबालाई पुकार्छन्, हाम्रो दुःख दूर गर्नुहोस्। तिमीले बुझेका छौ दुःख दूर सबै हुनु छ। केवल बाबालाई याद गरिराख। एक बाबा सिवाय अरू कसैबाट वर्षा मिल्न सक्दैन। बाबाले सारा विश्वको दुःख दूर गर्नुहुन्छ। यस समय जनावर आदि पनि कति दुखी छन्। यो हो नै दुःखधाम। दुःख बढ्दै जान्छ, तमोप्रधान बन्दै जान्छन्। अहिले हामी सङ्गम युगमा बसेका छौँ, ती सबै कलियुगमा छन्। यो हो पुरुषोत्तम सङ्गम युग। बाबाले हामीलाई पुरुषोत्तम बनाइरहनु भएको छ। यो याद रह्यो भने खुसी रहन्छ। भगवानले पढाउनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ। यो कुरा याद गर। उहाँका बच्चा भगवान भगवती हुनुपर्छ। भगवान त सुख दिनेवाला हुनुहुन्छ, फेरि दुःख कसरी मिल्छ? त्यो पनि बाबाले सम्झाउनु भएको छ। भगवानका बच्चा फेरि दुःखमा किन छन्? भगवान दुःखहर्ता सुखकर्ता हुनुहुन्छ भने अवश्य दुःखमा आउँछन्, तब त गाउँछन्। तिमीलाई थाहा छ, बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। हामी पुरुषार्थ गरिरहेका छौँ, यसमा संशय कहाँ हुन सक्छ र? हामी बीके राजयोग सिकिरहेका छौँ, झुटो कहाँ बोल्छौँ र? कसैलाई यो संशय आयो भने सम्झाउनु पर्छ, यो त पढाइ हो। पढाइको क्रममा कोही अगाडि छ, कोही पछाडि छ। यो राजयोग हो। यही राजयोग सिकेर हामी पुरुषार्थ गर्दैछौँ कि देवी देवता बन्नेको। बाबा भन्नुहुन्छ कि यसमा झुटो भन्ने कुरा नै छैन, हैन? हरेकको आफ्नो आफ्नो मेहनत आफ्नो आफ्नै छ, बिना सामुन्ने खडा छ। हामी सङ्गमयुगी ब्राह्मण चोटी। प्रजापिता ब्रह्मा हुनुहुन्छ भने अवश्य ब्राह्मण पनि हुनुपर्छ। तिमीलाई पनि सम्झाइएको छ, तब त निश्चय गरेका छौ। बाँकी मुख्य कुरा हो यादको यात्रा, यसमा नै विघ्न पर्छ। आफ्नो चार्ट हेर्दै गर, कहाँसम्म बाबालाई याद गर्छु, हैन? आफूलाई चेकिङ गर कि मैले बाबालाई याद कहाँसम्म गर्छु, कहाँसम्म खुसीको पारो चढ्छ। यो आन्तरिक खुसी रहनुपर्छ। हामीलाई भगवान पतित पावनको हात मिलेको छ। हामी शिव बाबासँग ब्रह्माद्वारा ह्यान्डसेक गर्छौँ। शिव बाबासँग भेट्नेको माध्यम को हुनुहुन्छ? ब्रह्म बाबा, हैन? बाबा भन्नुहुन्छ कि तिमी शिव बच्चाहरू पतितबाट पावन बन्नको लागि शिव बाबासँग ब्रह्माको द्वारा ह्यान्डसेक गर्छौ, हैन? ब्रह्म बाबाको द्वारा याद गर्छौ, शिव बाबाको याद गर्छौ ताकि आत्मा शुद्ध बन्न सकोस्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, आफ्नो घर र राजधानीलाई याद गरेर, आफ्नो घर र राजधानीलाई याद गरेर अपार खुसीमा रहनु छ। आफ्नो घर र राजधानीलाई याद गरेर अपार खुसीमा रहनु छ। सदैव याद रहोस्, सदैव याद रहोस्, अब हाम्रो यात्रा पूरा भयो, अब हाम्रो यात्रा पूरा भयो। हामी जान्छौँ आफ्नो घर, हामी जान्छौँ आफ्नो घर, फेरि राजधानीमा आउनेछौँ, फेरि राजधानीमा आउनेछौँ। आफ्नो घर र राजधानीलाई याद गरेर अपार खुसीमा रहनु छ। सदैव याद रहोस्, अब हाम्रो यात्रा पूरा भयो, हामी जान्छौँ आफ्नो घर, फेरि राजधानीमा आउनेछौँ। दोस्रा पोइन्ट, हामी शिव बाबासँग ब्रह्माद्वारा ह्यान्डसेक गर्छौँ। हैन, आज बाबाले नयाँ वर्ड प्रयोग गर्नुभयो, हैन? शिव बाबालाई भेट्नलाई ब्रह्म बाबासँग के गर्छौ तिमीले? ह्यान्डसेक गर्छौ, हैन? ह्यान्डसेक ब्रह्म बाबासँग गरिने हामीले भेटेको ब्रह्म बाबालाई हो त होइन है। शिव बाबालाई भेट्नको लागि ब्रह्म बाबासँग के गरेका छौँ? हात मिलाएका छौँ। हामी शिव बाबासँग ब्रह्माद्वारा ह्यान्डसेक गर्छौँ। उहाँ भगवानले हामीलाई पतितबाट पावन बनाइरहनु भएको छ। उहाँ भगवानले हामीलाई पतितबाट पावन बनाइरहनु भएको छ। हामी यो पढाइबाट स्वर्गको पटरानी बन्छौँ। हामी यो पढाइबाट स्वर्गको पटरानी बन्छौँ। यही आन्तरिक खुसीमा रहनु छ, यही आन्तरिक खुसीमा रहनु छ। हामी शिव बाबासँग ब्रह्माद्वारा ह्यान्डसेक गर्छौँ। उहाँ भगवानले हामीलाई पतितबाट पावन बनाइरहनु भएको छ। हामी यो पढाइबाट स्वर्गको पटरानी बन्छौँ। यही आन्तरिक खुसीमा रहनु छ। आजको वरदानमा छ तीन प्रकारको विजयको मेडल प्राप्त गर्ने, तीन प्रकारको विजयको मेडल प्राप्त गर्ने सदा विजयी भव। तीन प्रकारको, हैन, बाबा भन्नुहुन्छ कि तीन प्रकारको विजयको मेडल प्राप्त गर्ने सदा विजयी भव। यो तीन प्रकार के के होला? के माथि विजय? जसरी आशीर्वाद बाबाले भन्नुहुन्छ नि, सबैबाट आशीर्वाद लियो भने बल्ल के गर्छ तिमी फुल पासको सर्टिफिकेट प्राप्त गर्न सक्छौ, हैन? त्यो के के होला?
तीन प्रकारको विजयको मेडल। पहिला आफूमाथि, दोस्रो त्यो त बिन्दी भयो, तीन बिन्दी भयो, हैन? के के कुरालाई जित्नु छ? आफूमाथि जित्न पर्यो, अर्को दोस्रो अरू सबैबाट, र तेस्रो यो प्रकृतिबाट, हैन? तिनै प्रकारको मेडल के गर्नु पर्यो? जित्न सक्नु पर्यो। विस्तारमा छ, विजय मालामा नम्बर प्राप्त गर्नको लागि पहिला स्वमाथि विजय। पहिला त आफैले आफैलाई जित्न पर्यो परेन? पर्यो, हैन? पहिलो स्वमाथि विजय, फेरि सबैमाथि विजय, अनि फेरि सबैबाट नै आशीर्वाद लिन पर्यो कि परेन? पर्यो, हैन? सबैमाथि पनि विजयी र फेरि प्रकृतिमाथि विजयी बन, हैन? तीन प्रकारको मेडल प्राप्त गर। विजय मालामा नम्बर प्राप्त गर्नको लागि पहिला स्वमाथि विजयी, फेरि सबैमाथि विजयी र फेरि प्रकृतिमाथि विजयी बन। जब यी तीन प्रकारका विजयका मेडल प्राप्त हुनेछन् तब विजय मालाको मणि बन्न सकिन्छ। स्वमाथि विजयी बन्नु अर्थात् आफ्नो व्यर्थ भाव स्वभावलाई श्रेष्ठ भाव शुभ भावनाले परिवर्तन गर्नु। आफूलाई जित्नु मतलब जति पनि व्यर्थ र नेगेटिभ भावहरू चल्छन् त्यसको स्वभावलाई श्रेष्ठ भाव स्वमानमा परिवर्तन गर्नु, हैन? शुभ भावनामा परिवर्तन गर्नु। जो यस्ता स्वमाथि विजयी बन्दछन् उनीहरू नै अरूमाथि पनि विजय प्राप्त गर्न सक्छन्। आफूलाई जित्यो त फेरि अरूलाई पनि सजिलै जित्न सकिन्छ। प्रकृतिमाथि विजय प्राप्त गर्नु अर्थात् वायुमण्डल, भाइब्रेसन र स्थूल प्रकृतिको समस्याहरूमाथि विजयी बन्नु, हैन? प्रकृतिमाथि मतलब बाबा भन्नुको जति पनि यो वायुमण्डलले प्रभाव पारेको छन्, वायुमण्डलले पारेको यो प्रभाव, भाइब्रेसन र स्थूल प्रकृतिको समस्यामाथि पनि के गर्नु? विजय प्राप्त गर्नु, ताकि त्यसको समस्याको त्यो प्रभावले हामीलाई टच गर्न नसकोस्, हैन? प्रकृति यस्तै हो, चलिरहन्छ, आउँछ जान्छ, समस्या एकपछि अर्को आइरहन्छ, फेरि पनि त्यो पनि फेरि के हुन्छ, एक दिन हटेर गइरहन्छ। यो सबै जति पनि भाइब्रेसनमा आउने असरहरू छ, वायुमण्डलमा आउने परिवर्तनहरू छ, यी सबै कुरालाई तिमीले जित्न सक्यौ भने बल्ल यो तीन प्रकारको मेडल प्राप्त गर्यौ भने विजय अवश्य हुन सक्छौ, स्वमाथि, अरूमाथि र प्रकृतिमाथि। स्लोगन, स्वयंको कर्मेन्द्रियमाथि सम्पूर्ण राज्य गर्ने नै सच्चा राजयोगी हो। स्वयंको कर्मेन्द्रियहरूमाथि सम्पूर्ण राज्य गर्ने नै सच्चा राजयोगी हो। अव्यक्त इसारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। विस्तारमा छ, तिमी बच्चाहरूलाई ज्ञानको साथसाथ सच्चा रुहानी प्यार मिलेको छ। त्यो रुहानी प्यारले नै प्रभुको बनाएको छ। हरेक बच्चालाई डबल प्यार मिल्छ, एक बाबाको, दोस्रो दैवी परिवारको। प्यारको अनुभवले परवाना बनाएको छ। प्यारले नै चुम्बकको काम गर्छ। फेरि सुन्न वा मर्नको लागि पनि तयार हुन्छन्। सङ्गममा जो सच्चा प्यारमा जीवन छँदै मर्छ उही स्वर्गमा जान सक्छ। हैन, यहाँ बाबाको प्यारमा एकदम लवलीन हो। जो सच्चा बाबाको प्यारमा बन्छ, जीवन छँदै मर्छ, उही फेरि स्वर्ग जान सक्छ। मुख्य सारमा थियो, मिठे बच्चे आफ्नो सेफ्टीको लागि विकार रूपी मायाको पन्जाबाट सदा बचेर रहनु छ। देह अभिमानमा कहिल्यै आउनु हुँदैन। प्रश्नमा थियो, पुण्य आत्मा बन्नको लागि बाबाले सबै बच्चाहरूलाई कुन मुख्य शिक्षा दिनुहुन्छ? उत्तरमा थियो, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पुण्य आत्मा बन्नु छ भने पहिलो श्रीमतमा सदा चलिराख, यादको यात्रामा गफलत नगर। दोस्रा, आत्मा अभिमानी बन्ने पूरा पूरा पुरुषार्थ गरेर काम महाशत्रुमाथि जित प्राप्त गर। यही समय हो पुण्य आत्मा बनेर यस दुःखधामबाट पार सुखधाममा जाने। वरदानमा थियो, तीन प्रकारको विजयको मेडल प्राप्त गर्ने सदा विजयी भव। स्लोगनमा थियो, स्वयंको कर्मेन्द्रियहरूमाथि सम्पूर्ण राज्य गर्ने नै सच्चा राजयोगी हो।
ओम शान्ति।